अमेरिका, अस्ट्रेलिया कि जापान, कोरिया, नसके खाडी, त्यहाँ पनि नसके जान्छन् दार्जिलिङमा बोक्नको लागि भारी। सम्भवतः अहिले जतिजना पनि कृषिमा आबद्ध हुनुभएको छ, उहाँहरू लास्ट जेनेरेसन अफ फार्मर्स हो हाम्रो देशको, किनभने उहाँहरू पछिको कोही सन्ततिलाई कृषि गर्नु छैन, किनभने कृषि नीति नै त्यस्तै छ। विगतको 4 वर्षदेखि मेथाङ पर्माकल्चर फार्म सञ्चालन गर्दै आइरहेको मेरो हैसियत र एक्सपिरियन्सले बोलेको, मैले हावामा बोले होइन, मान्छे कोही पनि छैन। गाउँमा गरिब जनतालाई एउटा जाबो प्लास्टिकको टनेल बनाएर तरकारी खेती गर्छु भन्दाखेरि त्यो प्लास्टिक लिनको लागि पालिकाको अफिस धाएको धाइ गर्नुपर्छ, त्यही पनि बाटो टाठोले उडाइसक्छन्। सिँचाइको लागि भनेर पाइप दिएको हुन्छ, तर त्यही बाटो टाठो टाउकेहरूको घर घरमा, अध्यक्ष उपाध्यक्षहरूको घर घरमा पाइप नपुगेसम्म गाउँको मान्छेले पाइप पाउँदैनन्। न भने बेलामा बिउ पाउँछन्, न भने बेलामा मल पाउँछन्। कृषिको लागि यत्रो बजेट छुट्याएको हुन्छ, त्यो छुट्याएको बजेटबाट यही टाउके दलालहरू, कर्मचारीहरू, बाटो टाठो मान्छे मिलेर त्यो पैसा सबै फ्रिज गर्छन् कि त खाइदिइसक्छन्। जिन्दगी।